वीरगञ्जस्थित साउथ सिटी हस्पिटलमा गर्भावस्थाको 32 हप्ता 6 दिन पुगेकी बौधिमाई 5 कोपवाकी 25 वर्षीया पुष्पा कुमारीमा अत्यधिक उच्च रक्तचाप, इक्ल्याम्सिया, हेल्प सिन्ड्रोम, कोरियोएम्नियोनाइटिस तथा PRES जस्ता गम्भीर जटिलता देखिएपछि स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर प्रीति यादवको नेतृत्वमा आकस्मिक सिजेरियन इमर्जेन्सी LSCS गरी सफलतापूर्वक प्रसूति गराइएको छ। समयमै शल्यक्रिया र सघन उपचारका कारण आमा सुरक्षित भई स्वास्थ्यमा सुधार आएपछि साउन 5 गते अस्पतालबाट डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। चिकित्सकहरूले गर्भावस्थामा नियमित स्वास्थ्य परीक्षण र रक्तचापको निगरानी गर्न तथा कुनै असामान्य लक्षण देखिएमा तत्काल स्वास्थ्य संस्थामा पुग्न आग्रह गरेका छन्।
यो केस चाहिँ वास्तव रूपमा धेरै क्रिटिकल थियो। पुष्पा देवी एउटा फिमेल पेसेन्ट हुनुहुन्थ्यो। म चाहिँ इमर्जेन्सीमा ड्युटी टाइममा उहाँ चाहिँ आफ्नो घरबाट नै बिहानको 6 बजेदेखि नै हाम्रो भाषामा सिजर लिएर, चम्की लिएर इआरमा आउनुभयो। उहाँको चाहिँ प्रेग्नेन्सी चाहिँ 32 विक्सको प्रेग्नेन्सी लिएर इमर्जेन्सीमा आउनुभयो विथ एक्टिभ सिजर, हाम्रो भाषामा इक्लेम्सिया भनिन्छ। उहाँको बिपी चाहिँ हाई रेन्जमै थियो, लगभग तपाईँको 200/110 को रूपमा। उहाँको सिजर विथ टङ बाइट लिएर यहाँ इआरमा उपलब्ध आएको थियो। वास्तवमा चाहिँ यो केस चाहिँ एउटा प्रेग्नेन्सी लेडिजहरूमा हुने चाहिँ एकदम सिभियर खालको केस छ। मेन कुरा यो केसमा के हुन्छ, हामीलाई गाह्रो पेसेन्ट पार्टीलाई बुझाउन। जति पनि एउटा ब्याक साइडबाट केसहरू आउँछ भने भिजिटरलाई यहाँ हुन्छ कि हुँदैन, के हुन्छ, यो मेन भिजिटरलाई बुझाउन हामीलाई गाह्रो हुन्छ। तर पनि हाम्रो म्याम डाक्टर प्रीति यादव गाइनोकोलोजिस्टको हेल्पले हामी चाहिँ पेसेन्ट पार्टीलाई काउन्सिलिङ गर्यो, सबै रोगको बारेमा के के कम्प्लिकेसन हुन्छ त्यो सबै बुझायो र यसको समाधान उपचार पनि बुझायो। लास्टमा पेसेन्ट पार्टीहरूले म्याममाथि विश्वास गरेर यो केस हामी म्यानेज गर्यो। वास्तवमा यो केस म्यानेज गर्दाखेरि यो एक किसिमको तपाईँको प्रेग्नेन्सीमा एकदम सिभियर केस छ। यो पेसेन्ट चाहिँ सिभियर, जस्तै यो केसमा हाम्रो भाषामा इक्लेम्सिया भनिन्छ कि इक्लेम्सियामा तपाईँको प्रेग्नेन्सीको केसमा आमा र बच्चा दुइटैलाई जान जान एकदम बढी चान्स हुन्छ। यसको समाधान त फर्स्टमा पेसेन्ट हामी इआरमा यो पेसेन्टलाई रिसिभ गर्यौँ। रिसिभ गर्ने बेलामा ड्युटीमा म मेडिकल अफिसर र हाम्रो consultant obs and gynaecologist Preeti ma'am हुनुहुन्थ्यो। फर्स्ट केसमा यो केसलाई हामी इआरमा रिसिभ गर्दाखेरि यस्तो केसमा फर्स्टमा हामीलाई एबिसी भनेर म्यानेज गर्नुपर्छ, एयरवे, ब्रेथिङ, सर्कुलेसन। त्यति म्यानेज गरेपछि हामीले यो केसको इक्लेम्सियाको म्यानेजमेन्ट आउँछ, MgSO4 भनेर लोडिङ र मेन्टेनेन्स डोज दिएर, अनि त्यसपछि हामी सिजर पहिला कन्ट्रोल गऱ्यौँ। अनि त्यसपछि हामीलाई इमर्जेन्सी यो केसलाई इमर्जेन्सी LSCS गरेर अनि बच्चाको अपरेसन गरेर बच्चालाई निकाल्यो। यसमा पनि उहाँलाई के प्रब्लम थियो भने उहाँको प्रेग्नेन्सी चाहिँ जम्मा 32 विक्सको थियो, प्रिटर्म बेबी थियो। उहाँ के भइसकेको थियो यो केसमा मदर र बच्चा दुइटै सिरियस थियो। बच्चा पनि तपाईँको जम्मा वेट 1.4 केजीको मात्रै वेट थियो। अनि हामी यति छिटो कि एनेस्थेसिया, अब्स गाइने, ओटी टिम र पेडियाट्रिसियन डक्टरलाई तुरन्त यहाँ यो हस्पिटलमा 24 आवर उपलब्ध हुन्छ। सबैजनाको एउटा टिम वर्कले चाहिँ पेसेन्ट अहिले स्टेबल भएर डिस्चार्ज हुँदैछ। अहिले बच्चा र आमाको अवस्था एकदम स्टेबल छ, भाइटलहरू सबै। त्यो भएर बच्चा र आमा दुइटै अहिले आज डिस्चार्ज हुँदैछ हस्पिटलबाट।
भेल सवेरे खुनी भोमिटिङ भेल, ओकर बाद भोमिटिङ होला के बाद में तनकी तने देह हाथ ताने लागल। ओकर बाद में देह हाथ ताने लागल तो इनकरा के लेके वीरगंज अइनी। वीरगंज आला के बाद में भर्ना भेल, भर्ना होला के बाद में दवाई शुरू। डॉक्टर साहब कहलक से उपचार होई, एकरा लेल बच्चा के कारा दवाई चली, बच्चा के दिक्कत होई, बच्चा निकालला के बाद में फिर दवाई होई। डॉक्टर साहब के प्रयास एकदम बढ़िया बाटे, बिरामी एकदम सही बात। बच्चा भी ठीके बा, बच्चा थोड़ा कम वेट के बाटे, बच्चा एकदम सही बाटे, बच्चा के केयर करे के बेस। ई अस्पताल में हमरा थाहा भेल एलन अपने बड़का कोपा के बाटे उहे कहलो। यहाँ के स्टाफ सब भी एकदम बहुत बढ़िया बाटे, डॉक्टर साहब तो बहुत बढ़िया बाटे। यहाँ प्रीति मैम जौन गाइनो के डॉक्टर होके लेडीज डॉक्टर, वो भी सबसे बढ़िया बा।
कहे चाहै छी हॉस्पिटल एकदम गायनोके लेल एकदम बहुत बढ़िया सुरक्षित बाटे। सब लगभग त सब इलाज के भी एकदम बहुत बढ़िया बाटे। सेवा सुविधा भी एकदम बहुत बढ़िया बाटे।